नमस्कार, कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। कोरोना भाइरसको सङ्क्रमण नेपालमा बढ्न थालेको छ र हिजो अस्ति जस्तो सानो सानो अङ्कमा होइन, अब ठुलो ठुलो सङ्ख्यामा नै कोरोना भाइरसबाट सङ्क्रमितहरूको सङ्ख्या भेटिन थालेको छ। भारतबाट नेपाल प्रवेश गरेका नेपालीहरूमा ज्यादै धेरै कोरोना भाइरसको सङ्क्रमण देखा परेको छ र अहिलेसम्म नेपालमा कोरोना भाइरसको सङ्क्रमण र सङ्क्रमितहरूको सङ्ख्या हिसाब गर्ने हो भने 1818 जना पुगेका छन्। एकै दिन यति ठुलो सङ्ख्यामा नेपालमा कोरोना भाइरसबाट सङ्क्रमितको सङ्ख्या बढ्यो कि जसले गर्दाखेरि वात यो सङ्ख्या पुगेको छ। अब 1811 जना मानिसहरू सङ्क्रमित भएका छन्, 8 जना मानिसको मृत्यु भएको भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको वक्तव्यमा भनिएको छ र उसको वेबसाइटमा पनि यही कुरा लेखिएको छ। र अहिलेसम्म कोरोना भाइरसबाट 221 जना मानिसहरू उपचारपछि निको भएर घर गएका छन्। अहिलेसम्म कोरोना भाइरसको भ्याक्सिन पत्ता लागेको छैन, तर आइसोलेसनमा बसेर उनीहरू सजगतापूर्वक बस्ने र स्वास्थ्य कर्मीहरू चिकित्सकहरूले दिएको सल्लाह सुझाव अनुसार बसेर निको भएर गएका व्यक्तिहरूको सङ्ख्या 221 पुगेको छ। कोरोना भाइरसको सङ्क्रमण यसरी बढेको छ र यो सङ्क्रमण बढिरहँदाखेरि सरकारले कुन प्रदेशमा कति व्यक्तिहरू सङ्क्रमित भएका छन् भनेर पनि सङ्क्रमणको पनि हिसाब गरेको छ। त्यो हिसाब हेर्दाखेरि सबैभन्दा धेरै प्रदेश नम्बर 2 मा कोरोना भाइरसबाट सङ्क्रमित भएका व्यक्तिहरू देखिएका छन् भने सुदूरपश्चिम प्रदेशमा सबैभन्दा कम व्यक्तिहरू सङ्क्रमित भएको देखिएको छ। तर नमिल्दो कुरा के रहेको छ भने अहिलेसम्म सुदूरपश्चिममा करिब करिब 30,000 व्यक्तिहरू भारतबाट नेपाल प्रवेश गरिसकेका छन् विभिन्न नाका हुँदै र ठुलो सङ्ख्यामा धेरै मानिस सुदूरपश्चिममै प्रवेश गरेका छन् र सुदूरपश्चिममै सबैभन्दा कम कोरोना भाइरसबाट सङ्क्रमित व्यक्तिहरू देखा परेका छन्। यसको मतलब हो कि सुदूरपश्चिममा कोरोना भाइरसबाट सङ्क्रमण भएका व्यक्तिहरूको परीक्षण कम भएको रहेछ भन्ने कुरा पनि यसले देखाएको छ र प्रदेश 2 मा सबैभन्दा धेरै व्यक्तिहरू सङ्क्रमित भएका छन्। काठमाडौँमै पनि व्यक्तिहरू सङ्क्रमित भएका छन्, उनीहरूको उपचार चलिरहेको छ। अहिलेसम्म सरकारले PCR परीक्षण 70,105 जनाको गरेको जानकारी दिएको छ। त्यसैगरी RDT परीक्षण 1,13,757 जना व्यक्तिहरूको परीक्षण गरेको कुरा उसले बताएको छ भने 1569 जना व्यक्तिहरू अहिले पनि आइसोलेसनमा रहेर उपचार गरिरहेका छन्। सरकारले दिएको जानकारीलाई ध्यान दिने हो भने अहिलेसम्म 1,13,757 जना व्यक्तिहरू क्वारेन्टिनमा रहेका छन्। यो ठुलो आँकडा हो र यसरी क्वारेन्टिनमा रहेका व्यक्तिहरूको परीक्षणपछि कोरोना भाइरसको पोजिटिभ देखिए आइसोलेसनमा लाने, कोरोना भाइरस नेगेटिभ देखिए उनीहरूलाई त्यसपछि अन्यत्र लैजाने, यो खालको सरकारको अहिलेसम्मको प्रक्रिया रहेको छ। यो प्रक्रिया रहिरहँदा अहिले बाहिरबाट आएका मानिसहरू, खास गरी भारतबाट आएका मानिसहरूको सङ्ख्याको चाप बढिरहेको हुनाले सीमावर्ती जिल्लाहरूमा यसको चाप असाध्यै बढेको छ र ती ठाउँहरूमा क्वारेन्टिनको अभाव हुन थालेको छ र ती क्वारेन्टिनहरू पनि कस्तो खालको भन्दा अव्यवस्थित हुन थालेका छन् र त्यो क्वारेन्टिन कोरोना भाइरस सर्ने अखडा बन्न थालेको छ। त्यसैले पनि त्यसको बारेमा आवाज उठ्न थालेको छ र क्वारेन्टिन सीमावर्ती क्षेत्रलाई धान्नको लागि पनि कठिन कठिन हुँदै गइरहेको छ। स्थानीय तहले त्यसको व्यवस्थापन गर्नको लागि पनि कठिन भइरहेको छ र त्यसको व्यवस्थापन कसरी हुँदैछ आज कङ्कमा हामी विशेष रूपमा त्यसमा जोड दिनेछौँ र हामी एकछिन क्वारेन्टिन कस्तो छ सीमावर्ती जिल्लाहरूको र भारतबाट नेपाल फर्केका नेपालीहरूको अवस्थाको बारेमा पनि कुराकानी गर्नेछौँ। हामी कार्यक्रमको सुरुवातमा झापातर्फ लाग्नेछौँ। सहकर्मी पूजन घिमिरे हामीसँग सम्पर्कमा हुनुहुन्छ। पूजनजी, जस्तो यो सीमावर्ती जिल्लाहरूलाई अलिकति समस्या के परेको छ भने भारतबाट नेपाल प्रवेश गर्ने नेपालीहरूको सङ्ख्या ठुलो रहेको छ, उनीहरूलाई क्वारेन्टाइनमा राखिनुपर्ने अनि स्थानीय तहले मात्रै गरेको क्वारेन्टाइन अभाव हुने अथवा उसले उसको स्रोतबाट मात्रै नपुग्ने जुन समस्या देखिएको छ, यसको समाधान चाहिँ झापामा कसरी गरिएको छ?
प्रकाशजी, यहाँले भने जस्तै अहिले भारततिरबाट नेपाल छिर्ने नेपाली नागरिकहरूलाई चाहिँ झापाका विभिन्न स्थानीय स्थानमा चाहिँ स्थापना गरिएका क्वारेन्टिनमा राख्ने क्रममा अहिले पछिल्लो समय ती क्वारेन्टिनमा राखेका र भारतबाट फर्किएका नेपाली नागरिकहरूमा चाहिँ कोरोना सङ्क्रमणको पुष्टि पनि अधिकतम रूपमा देखिएको छ। जस्तो झापामा मात्रै हालसम्म 113 जना भारतबाट फर्किएका नेपाली उनीहरू चाहिँ जो चाहिँ झापाका विभिन्न स्थानका क्वारेन्टाइनमा बसेका थिए उनीहरूमा चाहिँ कोरोना भाइरसको सङ्क्रमण पुष्टि भइसकेको अवस्था छ। यो अवस्थामा अहिले झापाभित्रकालाई मात्रै चाहिँ जो भारतबाट फर्किएका छन् उनीहरूलाई, जो चाहिँ झापावासी छन् उनीहरूलाई मात्रै आफ्नो स्थानीय निकायले चाहिँ आफूले स्थापना गरेको क्वारेन्टाइनमा चाहिँ राख्दै आएको अवस्था छ भने बाहिरी जिल्लाका नेपाली नागरिकहरूलाई चाहिँ स्थानीय जिल्ला प्रशासन कार्यालयसँगको समन्वयमा सम्बन्धित जिल्लासम्म डाइरेक्ट सिधै त्यहाँसम्म पुर्याउने गरिएको छ। र अहिले पछिल्लो समयमा अहिले क्वारेन्टाइनको कुरा गर्नुपर्दा सुरुवाती दिनहरूमा जस्तो गुणस्तर कायम गर्न सकिरहेको अवस्था थिएन क्वारेन्टिनको, तर पछिल्लो समयमा क्वारेन्टिनबाटै पनि यो कोरोना भाइरसको सङ्क्रमण फैलन सक्छ कि भन्ने हिसाब किताबले अहिले झापाका स्थानीय निकायहरू विशेष गरेर जहाँ चाहिँ 100 जनाभन्दा बढी कोरोना सङ्क्रमणका बिरामी फेला परिसकेका छन् कचन कवल गाउँपालिका, त्यसले मात्रै पनि अहिले 6वटा क्वारेन्टाइन चाहिँ स्थानीय स्तरबाटै सञ्चालन गरेको छ भने अहिले उनीहरूले चाहिँ दिन प्रतिदिन यो क्वारेन्टाइनलाई चाहिँ गुणस्तरीय बनाउँदै लगिरहेको स्थिति छ। अहिले हामीले भन्नुपर्छ यी क्वारेन्टाइनमा बसेका लगभग झापाका 3000 नेपाली नागरिकहरू जो चाहिँ पछिल्लो समय भारतबाट फर्किएका थिए उनीहरूको स्वाब सङ्कलन गरेर विराटनगर स्थित प्रादेशिक अस्पतालमा उनीहरूको चाहिँ स्वाब परीक्षण हुँदै आएको अवस्थामा आइतबार रातिबाट त्यो स्वाब परीक्षण गर्ने मेसिनमा समेत समस्या आएपछि अहिले झापाका 600 भन्दा बढी क्वारेन्टिनमा रहेका नेपाली नागरिकहरूको स्वाब परीक्षणको चाहिँ रिपोर्ट आएको अवस्था छैन भने अन्य झापाकै गौरीगञ्ज जहाँ कोरोना भाइरसको सङ्क्रमण देखिएको थियो, गौरीगञ्ज, बाह्रदशी, झापा, कचन कवलका अन्य क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको स्वाब सङ्कलन कार्य चाहिँ अहिले रोकिएको अवस्था छ। प्रकाशजी,
जस्तो यो तपाईँले भन्दै हुनुहुन्थ्यो नि यो क्वारेन्टिनको चाहिँ स्तर उन्नति गरिएको भनेर, त्यो स्तर उन्नति गरिएपछिको चाहिँ त्यो संरचना कस्तो छ अलिकति तपाईँ बताउन सक्ने स्तर हुनुहुन्छ?
जस्तो सुरुवाती दिनहरूमा स्थानीय सामुदायिक विद्यालयहरूमा सामान्य एउटा सकटी ओछ्याएर सामान्य बस्ने पिउने पानीको मात्रै व्यवस्था गरेर खानाको मात्रै व्यवस्था गरेर चाहिँ उनीहरूले क्वारेन्टिनको व्यवस्था गरेका थिए भने अहिले पछिल्लो समयमा त्यसलाई चाहिँ सुत्न बिरामीहरूलाई जो उहाँबाट क्वारेन्टिनमा बस्नुपर्ने व्यक्तिहरू आउँछन् उनीहरूलाई राख्नका निमित्त कार्पेटहरूको व्यवस्थापन गर्ने, ओछ्याउने उनीहरूलाई चाहिँ ओछ्याउने सुत्ने व्यवस्था अलिक राम्ररी मिलाउने र सफा पानी शुद्ध पानी पिउने व्यवस्था मिलाउने, साथसाथै उनीहरूको नियमित स्वास्थ्य परीक्षण गर्ने लगायत स्वास्थ्य सुरक्षाका अन्य उपायहरू अप्नाएर यसलाई चाहिँ अलिकति गुणस्तरीय बनाउने विषयमा चाहिँ स्थानीय निकायहरूले चाहिँ ध्यान दिएकै भन्नुपर्छ। यसमा पनि पछिल्लो समय झापामा चाहिँ स्थानीय नागरिकहरूको चाहिँ फ्लो बढेपछि, भारतबाट आउने नागरिकहरूको चाहिँ फ्लो बढेपछि अहिले विशेष गरेर स्थानीय निकाय पनि उनीहरूलाई कसरी चाहिँ व्यवस्थित क्वारेन्टाइनमा व्यवस्थित तरिकाले राख्न सकिन्छ गुणस्तरीय क्वारेन्टाइनमा भनेर विशेष गरेर उनीहरूले यो क्वारेन्टाइनको गुणस्तर कायम गर्नेमै अहिले पछिल्लो समय चाहिँ ध्यान दिइरहेकोले पनि अब आगामी दिनमा यो क्वारेन्टिनको चाहिँ गुणस्तरमा अझै सुधार हुने हामीले अपेक्षा गर्न सक्छौँ। प्रकाशजी,
पूजनजी, जस्तो अब यो क्वारेन्टिनको अलिकति अवस्था सुधार गर्न लागि रहेछ, त्यो बडा राम्रो कुरा भयो। अनि अर्को कुरा चाहिँ जस्तो कति मानिसहरू भारतबाट आउन सक्छन् झापामा र ती मानिसहरूमध्ये कतिलाई क्वारेन्टिनमा राख्नुपर्ने हुन्छ भनेर कति व्यक्तिहरू अटाउन सक्ने गरी झापामा क्वारेन्टाइनहरू निर्माण गरिएको छ?
प्रकाशजी, यो सीमावर्ती जिल्ला भएकाले पनि झापाका मात्र नभएर अन्य जिल्लाका नागरिकहरू पनि झापाको खुल्ला सीमा मार्फत नेपाल प्रवेश गर्न सक्ने सम्भावना रहन्छ। प्रदेश नम्बर 1 को सरकारले पनि, प्रदेश सरकारले पनि 20,000 भन्दा बढी नागरिकहरू चाहिँ पूर्वी नेपालबाट चाहिँ नेपाल भित्रन सक्छन् भन्ने एक किसिमको आँकडा निकालेको छ। यही अनुसार अहिले पहिलो चरणमा, प्रथम चरणमा चाहिँ झापामा जति पनि भारतमा बसेका नेपाली नागरिकहरू भित्रन्छन् उनीहरूलाई झापाकै भए मात्रै स्थानीय निकायले स्थापना गरेको क्वारेन्टिनमा राख्ने र अन्यलाई चाहिँ उनीहरूको सम्बन्धित जिल्लासँग समन्वय गरेर सोही जिल्लामा पठाउने एउटा नीति लिएको कारणले गर्दा अहिले त्यसरी सङ्ख्यात्मक भन्दा झापाका स्थानीयलाई मात्रै चाहिँ ती क्वारेन्टिनमा राख्ने र अन्यलाई चाहिँ उनीहरूको सम्बन्धित जिल्लामै पठाउने नीति लिएको कारणले गर्दा अहिले यति नै राख्ने भनेर त्यसरी निकोल गरेर बनाइहालेको भन्दा पनि अहिले आवश्यकता अनुसार क्वारेन्टिनहरूको चाहिँ सङ्ख्या थप गर्दै जाने क्रम छ। जस्तो सुरुवाती दिनमा कचन कवल गाउँपालिकामा 2वटा मात्रै क्वारेन्टिन रहेकोमा अहिले त्यो कोरोना सङ्क्रमणका बिरामीहरू क्वारेन्टिनमा बसेका व्यक्तिहरू नै फेला पर्न थालेपछि चाहिँ अहिले त्यो सङ्ख्यालाई वृद्धि गरेर 6वटा बनाइएको छ। त्यस्तै स्थानीय बुद्ध शान्ति गाउँपालिका, मेचीनगर नगरपालिका, बिर्तामोड नगरपालिका लगायतका स्थानीय निकायहरूले क्वारेन्टिनको स्थापना गरेका थिए र पछिल्लो समय आइतबार मात्रै बिर्तामोड नगरपालिकाले चाहिँ भारत तथा विदेशबाट नेपाल आएकाहरूको घरमा चाहिँ उनीहरूलाई चाहिँ होम क्वारेन्टिनमै राख्ने र उनीहरूको घरमा चाहिँ रातो झन्डा राख्ने भनेर एउटा निर्णय गरेर केही भारततिरबाट आएका व्यक्तिहरूको घरमा रातो झन्डा समेत राखेको थियो।
तर स्थानीय स्तरमा स्थानीय नागरिकहरूले, सामाजिक अभियन्ताहरूले चाहिँ यो चाहिँ विभेद हुन सक्छ, भोलि यसले चाहिँ सामाजिक रूपमा यसले उनीहरूलाई हेर्ने दृष्टिकोण अर्कै हुन सक्छ भनेर यो निर्णयबाट पछि हट्न भनेर उनीहरूले नगरपालिकालाई आग्रह गरिरहेका छन्। नगरपालिकाले पनि यो रातो झन्डा राख्ने निर्णय चाहिँ अब यसलाई चाहिँ हामी कार्यान्वयन नगर्ने भन्ने एक किसिमको प्रतिबद्धता जनाएको अवस्था छ। र अहिले पनि सङ्ख्यात्मक हिसाबमा हेर्दा आवश्यकता अनुसार सङ्ख्या थप्दै जाने भन्ने चाहिँ मनस्थितिमा झापाका स्थानीय निकायहरू रहेको हामीले बुझ्न सकिन्छ। प्रकाश,
पूजनजी, अब यो चाहिँ लकडाउनको कुरा भयो, के अरे यो चाहिँ क्वारेन्टिनको कुरा भयो, अलिकति व्यवस्थापन कसरी गर्ने भन्ने कुरा भयो, त्यसपछि लकडाउनको कुरा पनि छँदै नै छ। अनि अर्को कुरा नि जस्तो पूजनजी, जस्तो अब यो लकडाउन भयो, क्वारेन्टिन भयो, आइसोलेसन भयो, उपचार भयो, परीक्षण भयो, यो चाहिँ स्वास्थ्यसँग जोडिएको कुरा भयो। तर मानिस त त्यसरी मात्रै पनि बाँच्न सक्दैन, रोग भोग शोक यो सबै कुरा त मानिसको जीवनमा परि नै रहन्छ। अनि अब यत्रो लामो समय भयो लकडाउन गरेको, त मानिसहरूको दैनिक जीवन चाहिँ कसरी चलिरहेको छ, बजारको अवस्था कस्तो छ, त्यहाँ खाद्य आपूर्तिको व्यवस्थापन कसरी गरिएको छ, के छ त्यहाँको अवस्था?
जस्तो सुरुवाती दिनहरूमा सरकारले चाहिँ निश्चित समय चाहिँ यो दैनिक उपभोग्य वस्तुहरूको खरिद बिक्रीका लागि तोके पनि त्यो निर्णय कार्यान्वयन नै भएको अवस्था थियो भने अहिले पछिल्लो समयमा यो लकडाउन लम्बिँदै जाँदा चाहिँ मानिसहरूको जीवनमा प्रत्यक्ष असर परेर हुन सक्छ। अहिले चाहिँ बिहानैबाट झापाका चाहिँ बजारहरू भिडभाड देखिन्छ बजारहरूमा भने अहिले प्राय चाहिँ 12 बजेसम्म चाहिँ झापाका विभिन्न सहरका पसलहरू चाहिँ खुल्लै आएको अवस्था छ भने अहिले पछिल्लो समय व्यापारीहरूले, जस्तो झापाका स्थानीय व्यापारीहरूले पनि अब चाहिँ यसरी चल्दैन भनेर उनीहरूले चाहिँ पटक पटक चाहिँ सम्बन्धित निकायको ध्यान आकर्षण गराइरहेको अवस्था छ। अब स्वास्थ्य सुरक्षाको उपाय अपनाउँदै अब व्यापारलाई, व्यवसायलाई चाहिँ अब निरन्तरता दिनुपर्छ, अब क्रमिक रूपमा चाहिँ यसलाई क्रमशः चाहिँ खोल्दै जानुपर्छ भन्ने हिसाबले अहिले झापाका विभिन्न व्यापारीहरूका सङ्गठनहरूले चाहिँ सम्बन्धित निकायसँग आग्रह गरिरहेको अवस्था छ। यो सँगसँगै अहिले व्यापारी खास गरेर सर्वसाधारण सहित अहिले चाहिँ व्यवसायीहरू दोहोरो मारमा परेको भनेर हामीलाई उनीहरूले बताइरहेका छन्। जस्तो सरकारले लकडाउन सुरु भएको केही दिन पछाडि जस्तो यो लकडाउन अवधिभरको ब्याङ्कको ऋणको चाहिँ किस्ता चाहिँ तिर्नलाई ब्याङ्कले चाहिँ तागेता नगर्ने, जस्तो एक महिनाको घर भाडा चाहिँ प्रत्येक घरबेटीहरूले छुट गर्ने भन्ने किसिमको एउटा आग्रह गरेको थियो। तथापि व्यापारीहरूलाई चाहिँ निजी ब्याङ्कहरूले चाहिँ मनोमानी हिसाबले उनीहरूको ब्याङ्कमा भएको चाहिँ मौजात रकमबाट चाहिँ सिस्टमले काटो भन्दै ऋण चाहिँ असुल गर्ने लगायतका घरबेटीहरूले चाहिँ अहिले भाडाको विषयमा चाहिँ पटक पटक तागेता गर्ने लगायतका विभिन्न गुनासो आएपछि अहिले व्यापारीहरूले अब हामी चाहिँ बाध्य भएर अब पसल खोलेर आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्न बाध्य हुनेछौँ। अहिले चाहिँ हामीलाई सरकारले जुन जुन आग्रह गरेको छ त्यो चाहिँ सम्बन्धित व्यक्तिहरूले, सम्बन्धित पक्षले चाहिँ सुनेन, हामी यसको दोहोरो मारमा पर्यो भन्ने किसिमका आवाजहरू पनि उठ्न थालेका छन्। सुरुवाती दिनमा भन्दा अहिले झापामा चाहिँ क्रमिक रूपमा अहिले चाहिँ जनजीवन चाहिँ सामान्यतर्फ उन्मुख हुँदै गइरहेको छ। तथापि भारततिरबाट आउने र झापाका क्वारेन्टाइनमा बसेका व्यक्तिहरूमा कोरोना भाइरसको सङ्क्रमण चाहिँ अहिले प्रदेश एकमै झापामा चाहिँ उच्च देखिएको छ। झापामा मात्रै 113 जनामा चाहिँ कोरोना भाइरसको सङ्क्रमण पुष्टि भइसकेको छ। अब यो अवस्था
अनि पूजनजी, हजुर पूजनजी, अनि जस्तो अब यो चाहिँ व्यापारीहरूको कुरा भयो, उनीहरू पनि भन्दैछन् कि सकसुवा पर्यो खोलाउनु पर्यो भनेर। गुनासो चाहिँ पब्लिकको अर्को पनि सुन्दैछौँ हामीले कि त्यहाँ कालाबजारी पनि भयो भनेर, व्यापारीहरूले के यो मौकाको फाइदा पनि उठाइरहेका छन्?
जस्तो प्रकाशजी, सुरुवाती दिनमा खाद्यान्न, खाने तेल लगायतका केही वस्तुहरूमा चाहिँ व्यापारीहरूले मनोमानी हिसाबले चाहिँ लकडाउनको सुरुवाती अवस्थामा मूल्य वृद्धि गरे पछाडि हामीले समेत खबरदारी गरेका थियौँ। त्यो पछाडि तिनीहरूको चाहिँ स्वाभाविक मूल्यमा चाहिँ उनीहरूले झारेका थिए। तर पछिल्लो समयमा जस्तो धुम्रपानहरू भए, चुरोटहरू भए, अन्य तम्बाकु गुटखाहरूको चाहिँ दाममा चाहिँ व्यापारीहरूले चाहिँ अहिले मनोमानी हिसाब किताबले चाहिँ मूल्य वृद्धि गरिरहेका छन्। आकाशिएको छ यसको मूल्य चाहिँ। हामीलाई पनि विभिन्न ठाउँबाट यो गुनासो आएपछि हाम्रै सक्रियतामा अहिले हामीले त्यसको केही रिपोर्टिङ पनि गर्ने कोसिस गरिरहेका छौँ। झापामा अहिले पछिल्लो समय दैनिक उपभोग्य सामग्री लगायत यी चुरोटजन्य चिजहरू, सुर्तीजन्य पदार्थहरूको मूल्य चाहिँ अहिले आकाशिएको छ भने नियमनकारी निकाय चाहिँ जिल्ला प्रशासन कार्यालयलाई अहिले त्यो अधिकार दिएको छ त्यसको नियमन गर्ने। यो निकाय चाहिँ अहिले एक्टिभ भए जस्तो हामीले पाउन सकेका छैनौँ। हुन त अहिले त्यो चाहिँ कोभिड यो कोरोना भाइरसको नियन्त्रणमा पनि त्यसैले त्यही निकायले चाहिँ समन्वय गरेर पनि हुनसक्छ, त्यता ध्यान नपुगेको। तर झापामा चाहिँ कालो बजारीको अवस्था चाहिँ निकै माथि पुगेको छ। प्रकाशजी।
पूजनजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी पूजन घिमिरे हुनुहुन्थ्यो झापाबाट र झापामा कुराकानी गर्दै थियौँ हामी क्वारेन्टिनको र क्वारेन्टिनमा स्तर उन्नति गर्न थालिएको छ। त्यहाँ हिजो जस्तो थियो आजभन्दा अलिकति सुधार गरिएको छ र झापामा करिब करिब 20,000 मानिसहरू भारतबाट आउन सक्दछन् र ती मानिसहरूलाई क्वारेन्टाइनमा राख्नुपर्ने हुन सक्छ भन्ने तयारीका साथ त्यहाँ आन्तरिक व्यवस्थापन गर्न थालिएको छ र हिजोको क्वारेन्टाइनहरूलाई पनि व्यवस्थित ढङ्गबाट अघि बढाउन थालिएको छ। यो झापाको कुरा थियो, केवल क्वारेन्टाइनको मात्र कुरा होइन, त्यहाँ अरू कुराहरूको पनि व्यवस्थापन गर्नुपर्ने अवस्था देखिएको छ र खास गरी व्यापारीहरूले अलिकति उकुसमुकुसको वातावरण महसुस गरिरहेका छन् र उनीहरू अब जस्तो कोठाको भाडा तिर्नुपर्ने, आफूले राखेको पसलको भाडा तिर्नुपर्ने, ब्याङ्कको ब्याज तिर्नुपर्ने, तर व्यापार चाहिँ नहुने हो भनेदेखि हुँदैन भनेर उनीहरू अब व्यापार खुलाउ त्यसो भएदेखि भनेर सरकारसँग आग्रह पनि गर्न थालेका छन् र पब्लिक चाहिँ ती नै व्यापारीहरूले कालोबजारी गरेका गुनासोहरू गर्न थालेका छन्। सरकारले यी सबैको ध्यानपूर्वक हेर्नुपर्नेछ, जसले कालोबजारी गरेको छ तिनलाई दण्ड पनि दिनुपर्नेछ, तर सरकार स्वास्थ्य समस्यातर्फ मात्रै केन्द्रित भएको जस्तो देखिएको छ। यो झापाको कुरा थियो। झापापछि हामी एकछिन बागलुङतर्फ लाग्नेछौँ। बागलुङको अवस्था हामी बुझ्नेछौँ। हाम्रा सहकर्मी छविलाल पाण्डे हुनुहुन्छ। छविजी,
प्रकाशजी,
जस्तो यो बागलुङको चाहिँ अवस्था के छ अहिले?
बागलुङको अवस्था भन्ने हो भने अहिले सामान्य नै छ भन्नुपर्छ। अहिले चाहिँ 6 जना सङ्क्रमितलाई धवलागिरी अञ्चल अस्पतालको आइसोलेसनमा राखेर उपचार गराइराखेको अवस्था हो र अहिले भारतबाट आउनेको सङ्ख्या चाहिँ अधिक बढ्दो क्रममा रहेका कारण अलिकति एउटा त्रासमय वातावरण चाहिँ बनिराखेको छ। तर भारतबाट आउँदै गर्दाखेरि सिधै स्थानीय पालिकाले बनाएको क्वारेन्टाइनमा लिएर राख्दै गर्दाखेरि त्यसको बाहिर सङ्क्रमण फैलने त्रास चाहिँ अहिलेलाई कमै छ भन्नुपर्छ र समग्रमा अहिले पछिल्लो अवस्था हेर्ने हो भने सन्तोषजनक छ।
अनि छविजी, जस्तो त्यो बाहिरबाट आएका व्यक्तिहरूलाई क्वारेन्टिनमा राखिन्छ, क्वारेन्टिनको अवस्था चाहिँ कस्तो छ?
प्रकाशजी, बागलुङको सन्दर्भमा हेर्ने हो भने क्वारेन्टाइन व्यवस्थापनमा सुरुवातीमा केही फितलो थियो, जस्तो एउटा कोठामा 50-60 जना व्यक्ति राख्ने, अलिकति व्यवस्थापन नगर्ने स्थिति थियो। अहिले चाहिँ अलिकति त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने हेतुले चाहिँ स्थानीय तहले अलिक तनावको रूपले हेरिराखेको छ र कतिपय पालिकामा चाहिँ स्थानीय व्यक्तिहरूले आफ्नै दाजुभाइ दिदीबहिनी आउँदै गर्दाखेरि उनीहरूले समेत खाना बस्नको व्यवस्थापनका निम्ति सक्दो सहयोग गरिराखेको अवस्था पनि छ। अहिले पछिल्लो अवस्थालाई हेर्ने हो भने लगभग सबै स्थानीय पालिकामा चाहिँ सन्तोषजनक छ।
त्यसो भएदेखि क्वारेन्टिनको सन्दर्भमा त्यहाँ गुनासो रहेको छैन, जस्तो अन्यत्र देखिएको छ नि, जस्तो एउटा साँघुरो कोठा, धेरै मानिसहरू, एउटै शौचालय, अनि मतलब त्यो उकुस मुकुसपूर्ण जुन वातावरण थियो बागलुङमा त्यो चाहिँ देखिएको छैन, होइन?
सुरुवातीमा के फितलो थियो मैले भनिसकेँ, अहिलेको परिस्थितिलाई हेर्ने हो भने अलिक सहज छ।
अनि जस्तो छ नि, अनि जस्तो हजुर, अनि जस्तो छ नि छविजी, जस्तो बाहिरबाट आएका व्यक्तिहरू नि, जस्तो अहिले त भारतबाट धेरै मानिसहरू आएका छन्, बागलुङ त्यस्तो ठाउँ हो जहाँबाट चाहिँ वैदेशिक रोजगारीमा धेरै मानिसहरू पनि जाने गर्दछन्। बागलुङले के अनुमान गरेको छ, कति मानिसहरू आउन सक्दछन्, व्यवस्थापन कतिको गर्नुपर्ने हुन सक्छ भनेर त्यसको अनुमान के गरेको छ?
ठ्याक्कै त्यस्तो आँकडा केही छैन। अब व्यवस्थापनको पाटोलाई हेर्ने हो भने अहिलेसम्म 1290 जना चाहिँ भारतबाट आइसक्नु भएको छ र विशेष गरी बागलुङको यो पश्चिमी बेल्टतिर चाहिँ अलिक बढी भारततिर जाने गरेको कारण उहाँहरू आउँदै हुनुहुन्छ र एउटा पालिकामा जस्तो निसीखोला गाउँपालिकाका अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो करिब 3500को हाराहारीमा चाहिँ भारतमा हुनुहुन्छ भन्नुहुन्थ्यो। अब त्यो हिसाबले हेर्ने हो भने अब प्रत्येक पालिकाका सामुदायिक विद्यालय चाहिँ भरिने स्थिति देखिसकेको छ अहिलेको परिवेशमा र अब भारतबाट आउनेको सङ्ख्या त्यत्तिकै बढ्दै जाने र अन्य देशबाट पनि सरकारले चाहिँ ल्याउने खालको तयारी गरेको कारणले अब बागलुङबाट अधिकांश युवाहरू चाहिँ वैदेशिक रोजगारीको निम्ति भारत र अन्य देशहरूमा गएको कारणले सबै आउँदाखेरि त अलिकति स्थिति तहस नहस नै बन्ने हो कि भन्ने खालको स्थिति छ। स्थानीय पालिकालाई चाहिँ अब थेग्न गाह्रो हुन्छ कि भन्ने स्थिति पनि भइसकेको छ। बलिघाट गाउँपालिकाले केही दिन अगाडि अहिले चाहिँ 300 भन्दा बेसी आइसक्नुभयो। अब चाहिँ यो टिमलाई चाहिँ सल्भ गरेर यिनीहरूलाई चाहिँ अब 14 दिनपछि उनीहरूलाई चाहिँ सङ्क्रमण नदेखिएको भएपछि घर फिर्ता गरेर अर्को टिमलाई लिने हो कि भन्ने खालको कुरा पनि थियो। अब यसरी नै आउँदै गर्दाखेरि यसको व्यवस्थापनमा चाहिँ चुनौती देखियो।
अनि जस्तो यो छ नि छवि, जस्तो एउटा सरकारले असारको 1 गतेदेखि स्कुलहरू सञ्चालन गर्ने भनेर एउटा कुराहरू पनि बाहिर ल्याएको छ, निर्देशिका पनि जारी गरेको छ। तर अब हामी अधिकांश ठाउँमा के देखिरहेका छौँ भने जस्तो सरकारी स्कुल, सामुदायिक स्कुलहरूलाई नै क्वारेन्टिनको भवनको रूपमा विस्तार गरिएको छ भने त्यसलाई प्रयोग गरिएको छ।
त त्यहाँ बागलुङमा चाहिँ अवस्था के छ अनि स्कुल सञ्चालन गर्ने भनेर निर्देशिका आइरहँदाखेरि त्यसको तयारी भन्नुहोस् अथवा त्यसको प्रभाव कस्तो परेको छ बागलुङमा?
बागलुङमा हेर्ने हो भने अहिलेको परिस्थिति अनुसार असारबाट सामुदायिक विद्यालय सञ्चालन गर्ने कुनै पनि आधार देखिँदैन, किनभने भारतबाट आउने व्यक्तिहरूको सङ्ख्या उत्तिकै छ, देशीको अन्य क्षेत्र अन्य देशबाट आउनेहरूको सङ्ख्या पनि बढ्ने होला। यो स्थितिमा अहिले चाहिँ सबै अधिकांश विद्यालय क्वारेन्टाइनमा परिणत भएका छन्। अब उनीहरूको कि त बाहिर विदेशबाट आउनेको टिमलाई रोक्न पर्यो विद्यालय सञ्चालन गर्ने हो भने, अन्यथा कुनै पनि विकल्प छैन र त्यसको कुनै पनि तयारी अहिलेसम्म भएको चाहिँ स्थिति छैन बागलुङ जिल्लामा।
अनि जस्तो अन्यत्र त चर्चा चल्न थालेको छ बागलुङमा चाहिँ, जस्तो के निजी स्कुलहरू चाहिँ त्यसो उत्साहित छन् यसबाट?
निजी विद्यालयको पनि अहिलेसम्म त्यस्तो भर्ना लिने त्यस्तो कुनै खालको गतिविधि भएको छैन बागलुङ जिल्लामा। निजी विद्यालयमा चाहिँ कुनै खालको क्वारेन्टाइन पनि बनाइएको छैन र उहाँहरूको पनि त्यस्तो कुनै खालको सक्रियता भएको छैन, किनभने निजी विद्यालयमा पढ्ने विद्यार्थीहरू अधिकांश ग्रामीण क्षेत्रका भएको कारणले पनि अहिले चाहिँ बजार सुनसान नै छ, सबै गाउँमा जानुभएको छ, बजार आउने अवस्था चाहिँ रहस्यमय छ। त्यो कारणले पनि भर्खरै भर्ना हुने, भर्खरै चाहिँ विद्यालय सञ्चालन हुने भन्ने खालको स्थिति चाहिँ खासै देखिँदैन।
अनलाइन चाहिँ तपाईँको भर्चुअल क्लास जुन छ नि, जस्तो अनलाइनबाट क्लास लिने आदि इत्यादि, त्यसको बारेमा चाहिँ बागलुङमा कति सम्भव देख्नुहुन्छ तपाईँ?
सुरुवातीमा केही क्याम्पसहरूले, केही विद्यालयहरूले त्यसको के तयारी गर्न खोजे पनि अहिले चाहिँ बागलुङ जिल्लामा प्रशस्त मात्रामा इन्टरनेटको पहुँच पुगेको छैन र सबै विद्यार्थी त्यसको पहुँचमा रहन सक्ने स्थिति नभएको कारणले जहाँसम्म लाग्छ कुनै पनि पालिकामा कुनै पनि विद्यालयमा यो खालको कार्यक्रम भएको छैन। क्याम्पसहरूले पनि यो खालको जस्तो एप्सहरूबाट सञ्चालन गर्ने, अनलाइन कक्षा सञ्चालन गर्ने भन्ने खालको तयारी चाहिँ भएको थियो, तर कतिपय विद्यार्थीले नै विरोध गरेर यो चाहिँ सम्भव छैन भन्ने खालको स्थिति र अहिले चाहिँ शिक्षकहरू नै आफै चाहिँ त्यसमा तयारी हुन सक्ने स्थिति पनि नदेखिएको भएको कारणले अहिले चाहिँ भएको छैन कुनै पनि क्लास।
त्यसभएदेखि जस्तो अब यो त एउटा प्रसङ्ग भयो। अर्को प्रसङ्ग, मूल प्रसङ्ग भनेको त कोरोना भाइरसकै छ र स्वास्थ्यसँग सम्बन्धित विषय नै रहेको छ। यस्तोमा चाहिँ अब लकडाउन थपिएको छ र व्यवस्थापन गर्नुपर्ने कुराहरू थुप्रै रहेका छन्। अब 2 महिनाभन्दा नि बढी भइसकेको छ लकडाउन गरेको, प्रतिक्रिया के छ बागलुङमा यसको बारेमा छविजी?
बागलुङको सन्दर्भमा हेर्ने हो भने अब अहिले चाहिँ करिब 2.5 महिना हुँदै गर्दाखेरि अधिकांश पेसा व्यवसायहरू बन्द अवस्थामा छन्। हरेक जनजीवन चाहिँ अस्तव्यस्त बनिराखेको अवस्था छ। अहिले चाहिँ कतिपय विकास निर्माणका कामहरू भएका छन् फाटाफुट्टा रूपमा र अधिकांश चाहिँ ठप्प नै छन्। यो सन्दर्भमा बजार लकडाउन गर्दै गर्दाखेरि अलिकति फितलो पनि भएको हो कि भन्ने छ। जुन खालको चाहिँ अलिकति कडाइका साथ हुनुपर्ने त्यो नभएको स्थिति छ। विशेष गरी बजारमा चाहिँ खाद्य र हार्डवेयरका सामानहरू बढी मात्रामा बिक्री भएको छ। अनि सामान्य खालका व्यापारीहरू चाहिँ अलिकति भाडा चाहिँ तिर्न नसक्ने, अलिकति धराशयी अवस्थामा पुग्यो भन्ने खालको स्थिति छ। यो लकडाउन बढ्दै गर्दाखेरि व्यवसाय चाहिँ अलिकति बढी आक्रोशित भएको चाहिँ देखिन्छ। अब विद्यार्थीका कुरा त अब पछि नै भइहाल्यो, त्यसको व्यवस्थापनमा धेरै चुनौती छ। पेसा व्यवसाय गर्नेहरूलाई चाहिँ अलिकति मार परेको हो कि भन्ने खालको स्थिति चाहिँ अलिक बढी चाहिँ बागलुङमा देखिन्छ।
छविजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी छविलाल पाण्डे हुनुहुन्थ्यो बागलुङबाट र बागलुङको हाल खबर हामीले बुझ्न कोसिस गरेका थियौँ। त्यहाँ सङ्क्रमितहरू 6 जना छन्, उपचार भइरहेको छ र भारतबाट बागलुङमा फर्कन सक्ने नेपालीहरूको सङ्ख्या कति भन्ने कुराको कुनै आङ्कलन गरिएको छैन, तर ठुलो सङ्ख्यामा फर्कन सक्छन् भनेर त्यहाँ क्वारेन्टिन भवनहरू बनाएको छ। र ध्यान दिनुपर्ने कुरा हामीले के छ भने अधिकांश सरकारी स्कुल, सामुदायिक स्कुलका भवनहरूलाई नै क्वारेन्टाइन भवनको रूपमा परिणत गरिएको छ र सरकारले स्कुल सञ्चालन गर्ने भनेर निर्देशिका जारी गरेको, भर्चुअल क्लास सञ्चालन गर्ने कुरा गरेको सन्दर्भमा पनि हामीले जानकारी लिने कोसिस गरेका थियौँ बागलुङमा, त्यो सम्भव छैन अहिले भनेर र त्यहाँबाट जानकारी प्राप्त भएको छ। यसरी बागलुङमा अलिकति उकुस मुकुस चाहिँ त्यहाँ पनि व्यवसायीहरू नै भएका छन्, किनभने उनीहरूको व्यवसाय खुम्चिएको छ, भाडा तिर्नुपर्ने लगायतका समस्या, उनीहरूको व्यवहारका समस्याहरू छन्, तर आम्दानीको स्थिति नभएको हुनाले अलिकति उकुस मुकुसमा व्यवसायहरू देखिएका छन्। आम मानिसहरू लकडाउन खोल्ने प्रतीक्षामा रहेका छन्। 2.5 महिना बितिसकेको छ। यो बागलुङको खबर थियो। एकछिन हामी अब कैलालीतर्फ लाग्नेछौँ। कैलालीमा हाम्रा सहकर्मी दिनेश विष्ट हुनुहुन्छ। दिनेशजी।
जस्तो यो सरकारले हिजो मात्रै पनि एउटा हरेक प्रदेशमा कहाँ कति मानिसहरू सङ्क्रमित छन् कोरोना भाइरसबाट भनेर एउटा आँकडा सार्वजनिक गरेको थियो। तपाईँले पनि पक्कै हेर्नुभयो होला त्यो आँकडा। त्यो हेर्दाखेरि चाहिँ सुदूरपश्चिम प्रदेशमा सबैभन्दा कम आँकडा देखाइयो। जस्तो हिजो अस्ति तपाईँसँग कुरा गर्दाखेरि करिब करिब 30,000को सङ्ख्यामा नेपालीहरू प्रवेश गरेको विभिन्न नाकाहरू हुँदै सुदूरपश्चिममा भनेर तपाईँले नै जानकारी दिनुभएको थियो। त ठुलो सङ्ख्यामा मानिस आउने, सङ्क्रमणको सङ्ख्या चाहिँ कम हुने भनेको मतलब चाहिँ परीक्षण त्यहाँ कम भएको रहेछ, होइन दिनेशजी?
पक्कै पनि जुन अस्तिसम्मकै डाटा हेर्दाखेरि पनि 27 जना मात्रै सङ्क्रमित थिए। त्यो बेलासम्म करिब 30,000 बढी स्वदेश हाम्रो यहाँको नाका भएर भित्रिसकेको अवस्था थियो। त्यसपछि लगत्तै जुन अब भनौँ न 2, 3, 4 गतेपछि मात्रै भित्रिएको अवस्था हो। उहाँहरू धमाधम भित्रिन थालेको उहाँहरूको अब 14 दिन अनिवार्य क्वारेन्टिनमा बसेपछि मात्रै उहाँलाई घर पठाउने बेला मात्रै के अरे ऱ्यापिड टेस्ट गरेर ऱ्यापिडमा पोजिटिभ आएपछि मात्रै उहाँको PCR test गरिन लागेको हो। त्यो पछि जब चेक जाँचको अलि दायरा बढ्यो भन्दाखेरि पनि जुन अब घर पठाउनु पर्ने अवस्था 14 दिन क्वारेन्टाइनको म्याद पुरा गरिसकेपछि उहाँलाई पठाउने अवस्थामा उहाँको चेक जाँच गरिन लागि छ। अब त्यो सँगै अब हिजो मात्रै एकै दिन तपाईँको 14 जना मा पुष्टि भएको अवस्था छ। हिजो जुन 18 जनामा हिजो पुष्टि भएको अवस्था, 14 जना मात्रै कैलालीका थिए। त्यसमा जुन 5-6 गतेपछि आएका ठ्याक्कै उहाँहरूको क्वारेन्टाइन म्याद सकिएर घर पठाउने अवस्थामा उहाँको चेक जाँच गरिँदाखेरि हिजोदेखि आज लगभग 50,000 बढी भित्रिसकेको अवस्था छ यो अवधिमा, करिब 14-15 दिनको अवधिमा मात्रै। त्यो कारण अब सुरुको अवस्थामा चेक जाँचको दायरा नबढे पनि अब उहाँलाई बाध्यवश किनकि उहाँलाई घर पठाउनु पर्ने भएको हुनाले चेक जाँच गरिन लागि छ। त्यो सँगै बढ्ने क्रम पनि तीव्र छ। हिजो मात्रै 18 जना देखियो भनेपछि आज पनि बढ्ने क्रम छ। आज पनि केहीको उता सुर्खेतमा रिपोर्ट आयो भन्ने मात्रै जानकारी भएको छ। त्यहाँ अब कतिजना छन् के भन्ने कुरा
तर छ नि दिनेशजी, जस्तो अब तपाईँले भन्नुभयो नि, जस्तो यो 14-15 दिनको बिचमा करिब करिब 50,000 मान्छेहरू नेपाल प्रवेश गरेका छन् सुदूरपश्चिममा मात्रै, त्यो नाकाहरूबाट मात्रै, तर सङ्क्रमितको सङ्ख्या त ज्यादै कम छ। अब जस्तो गाउँ गाउँमा पुगेका छन् मानिसहरू, परीक्षण उनीहरूको हुने, त्यसबाट रिपोर्ट आउने भनेको अलिक परको कुरा भयो। किनभने अब सीमा नाकाबाट गाउँसम्म जाँदाखेरि त गाडीमा गए, अन्यत्र भेट भए भन्दाखेरि सङ्क्रमण त अरू मानिसमा पनि फैलिन सक्ने भयो। अलिकति परीक्षणमा चाहिँ कन्जुस्याइ नै भयो हो त्यसपछि त्यहाँ सुदूरपश्चिम प्रदेशको।
पक्कै पनि जुन हामीले भनिरहेका थियौँ जुन नाकामा जो उताबाट सुरक्षित आए पनि अब सबैमा त हुँदैन सङ्क्रमण। उताबाट भारतबाट उहाँहरू सुरक्षित गाडी रिजर्भ गरेर नाकामा पुगे। नाकाको भिड तपाईँहरूले देखिसक्नु भएको थियो, यत्रो लगभग 5,000 6,000 एकै दिन भित्रिरहेका थिए। त्यहाँ अस्तव्यस्त थियो, एकातिर कोही खाजा खुवाउने हिँडेका थिए, कोही नास्ता खुवाउने, कोही पानी खुवाउने, उनीलाई घोलमोल सबै भइसकेको अवस्था। त्यहाँपछि अब एक स्थानीय तहको एकै गाडीमा जाने भए उहाँहरू अन्तन्तैबाट आए पनि नाकामा पुगिसकेपछि उहाँहरू एकै बसमा जाने गरेका कारण त्यहाँबाट बढी सङ्क्रमण। त्यसपछि अब जुन स्थानीय तहमा पुगाइयो र स्थानीय तहमा पुगाइएपछि 14 दिन क्वारेन्टाइन बसेपछि मात्रै चेक जाँच गरिन लागि छ। अब क्वारेन्टाइनमा पनि सँगै एउटा सङ्क्रमित थियो, एउटा सङ्क्रमित थिएन, ऊ सँगै बसेको पहिला अब चेक जाँच नै भएको अवस्था थिएन। जुन अन्तमा चेक जाँच भइरहेको छ, उताबाट सुरक्षित आएको मान्छे यता आएर पनि असुरक्षित भएर यतै पनि सङ्क्रमण यता पनि बढी भइरहेको हो कि भन्ने आशंका पनि गरिएको अवस्था छ। अब गाउँ स्तरमा त केही त्यस्तो लुकी छिपी पुगेका होलान्, तर सकेसम्म गाउँमा त गाउँले नै त्यो विरोध गरिरहेका कारणले क्वारेन्टाइनबाट गाउँमै जान त नसक्यो। धेरै अधिकांश क्षेत्रमा अस्ति मात्रै बझाङमा नै ढुङ्गामुढा गरेको अवस्था थियो क्वारेन्टाइनबाट घर जान खोज्दा। त्यो कारणले क्वारेन्टाइनमा त व्यवस्थापनै भएको अवस्था छ र अब त्यो क्वारेन्टाइनमा उताबाट आएका सुरक्षित आएका नागरिकलाई पनि सङ्क्रमण चाहिँ यतै आएर सङ्क्रमण बढ्ने हो कि भन्ने पनि आशंका गरिएको अवस्था छ।
अनि जस्तो दिनेश यो चाहिँ यो भयो। अनि अर्को कुरा चाहिँ जस्तो त्यो क्वारेन्टिनको चाहिँ अवस्था कस्तो छ, जस्तो कतिको व्यवस्थित किसिमको छ क्वारेन्टिन?
क्वारेन्टिन त लगभग अब क्षमता पनि 25,000को बनाउने भनिएको थियो अस्ति मात्रै, त्यो पनि 25,000को पनि अझै पनि फाइनल भएको अवस्था छैन। 43,000 क्वारेन्टिनमा बसिसकेको अवस्था छ। 25,000को पनि क्षमता नभएको क्वारेन्टाइन 43,000 बसिसकेको अवस्था छ भन्दाखेरि त अब त्यो त करिब दोब्बर नै पुगिसकेको अवस्था छ। त्यो दोब्बर त अब कस्तो होला त्यो आफैले आकलन पनि गर्न सकिने अवस्था हो। दोस्रोमा अब हामीले गाउँ भन्दा पनि अब राजधानी भनौँ न, प्रदेशको राजधानी रहेको क्षेत्र र एउटा मुख्य सहरका रूपमा रहेको धनगढीकै क्वारेन्टाइन पनि अस्तव्यस्त छन्। उहाँहरूले अब गुनासो पनि गरिरहेको अवस्था छ। खानेपानी पनि नपाइएको, कहिले अब टोयलेटै अभाव भएको अवस्था भन्दाखेरि गाउँ क्षेत्रमा झन् अभाव, कहीँ त अब स्कुलहरूमा सबै स्थानीय तहले उहाँहरूका लागि पर्याप्त कपडा नै ल्याइदिएको अवस्था छैन। यहाँ तराई क्षेत्रमा त अलिक गर्मी भएका कारणले त्यति गाह्रो भएन, पहाडी क्षेत्रका लेकहरूमा त चिसो छ, अहिले पनि हिउँदको जस्तै चिसो हुन्छ। त्यो कारणले क्वारेन्टिन व्यवस्थापन त हुन पनि हुनै सक्दैन, यो जति गरे पनि हुँदैन। किनभने अब यत्रो दोब्बर आइसकेको छ, आउने क्रम जारी छ। सरकारले बनाएको छ 23-24 हजार क्षमताको क्वारेन्टाइन, 43,000 बसिसकेका छन्। सरकार 200 बढाउँछको क्षमता बढाउँछ भनेपछि 1000 बढी पुग्छन् भारतबाट। त्यो कारण सुरुमै क्वारेन्टाइन धमाधम निर्माण गरेर गरिसकेको भएपछि त्यति समस्या निम्तिने थिएन। अहिले अब जति क्वारेन्टाइन बनाए पनि उहाँबाट भित्रिन्छ दोब्बर दोब्बर।
अनि छ नि दिनेशजी, जस्तो अर्को चाहिँ जस्तो सरकारले असारको 1 गतेदेखि जस्तो भर्चुअल क्लासहरू चलाउने, अन्य ढङ्गबाट पनि स्कुलहरू चलाउने भनेर निर्देशिका जारी गरेको छ। अब एकछिन कैलालीकै कुरा गर्ने हो भने जस्तो अधिकांश सरकारी स्कुल र सामुदायिक स्कुलहरूलाई त क्वारेन्टाइन भवन बनाइएको छ होइन, त त्यो स्कुल चलाउन कति सम्भव छ, के तयारी भइरहेको छ, त्यहाँ के चर्चा चलिरहेको छ?
हजुर, तयारीका विषयमा त तयारीका सम्बन्धमा यहाँ त कुनै पनि त्यो तयारी भएको अवस्था छैन। जुन अब सामुदायिक र सरकारी स्कुल त अधिकांश भन्दा पनि सबैजसोमा क्वारेन्टाइन के अधिकांशमा बनिसकेको अवस्था, अब सबैलाई बनाउनु पर्ने अवस्था आएको छ सरकारी सामुदायिक स्कुलहरू त। अन्तमा त्यसपछि पनि नपुग्यो भने त माग्नु पर्यो, अब निजी स्कुलहरूलाई पनि माग्नुपर्ने अवस्था सिर्जना हुन्छ। किनभने अब तपाईँको 5 गतेपछि मात्रै भारतबाट नाका खुलेको भनौँ न, अब नाकाबाट भित्र्याउन लागि हो लगभग 5-6 गते, आज 20 गते, 14-15 दिनको अवधिमा मात्रै करिब 50,000 नेपाली भित्रिसकेको अवस्था छ भनेपछि अझ उहाँहरू त भित्रिने अवस्था हो। अब यो महिनाभरि र असार महिनाभरि सबै भित्रिन्छन्, किनभने उहाँबाट हामीलाई पनि भनिरहेका छन्। अब नाका खुल्यो भन्ने जस्तो गएको छ मेसेज, त्यो अनुसारले भित्रिने क्रम जारी छ। अब अहिले क्वारेन्टाइनको अभाव हुन थालिसकेको अवस्था छ भने भोलिका दिनमा सबै विद्यालयहरूलाई क्वारेन्टाइन बनाउनु पर्ने अवस्था सिर्जना हुने। त्यो कारणले अहिले विद्यालय सञ्चालनका लागि त त्यो क्वारेन्टाइनै छ, त्यो विद्यालय सञ्चालन हुने अवस्था भने त्यसको यहाँ त्यसको तयारी पनि छैन, त्यो हुने अवस्था पनि छैन।
दिनेशजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी दिनेश विष्ट हुनुहुन्थ्यो कैलालीबाट। कैलालीमा अहिलेसम्म करिब करिब 50,000 मानिसहरू नेपाल भित्रिसकेका छन् भारतबाट र यति ठुलो सङ्ख्यामा मानिसहरू भित्रिएका छन् र झन्डै 43,000 मानिसहरू कैलालीमा क्वारेन्टाइनमा बसेका छन् सुदूरपश्चिममा र त्यत्रो ठुलो सङ्ख्यामा क्वारेन्टाइनमा बसेका छन् र ती अधिकांश मानिसहरू कि सरकारी स्कुल कि सामुदायिक स्कुल भनेको त्यो स्कुलको भवनमा बनाएको क्वारेन्टाइनमा बसेका छन् र त्यो अझै नपुग्ने अवस्था देखिएको छ, किनभने अझै सङ्ख्या बढ्ने अनुमान गरिएको छ। त्यस्तो बेलामा सरकारले भर्चुअल क्लास सञ्चालन गर्ने, सम्भव भएसम्म स्कुल नै सञ्चालन गर्ने लगायतको जुन निर्देशिका जारी गरेको छ, कैलालीमा यसको कुनै पनि तयारी पनि छैन र सम्भव पनि छैन भनेर पनि उहाँले जानकारी दिनुभएको छ। यो कैलालीको खबर थियो। त्यसपछि हामी सिरातर्फ लाग्नेछौँ। सिरामा हाम्रो सहकर्मी गणेश शाह हुनुहुन्छ। गणेशजी,
प्रकाशजी,
जस्तो अब यो प्रदेश नम्बर 2 मा पर्यो सिरा गणेशजी, र यो सबैभन्दा धेरै मानिसहरू सङ्क्रमित भएको यही प्रदेशमा परेको छ। अब यति ठुलो सङ्ख्यामा सङ्क्रमित भइसकेपछि यसलाई कसरी व्यवस्थापन गर्ने, के तयारी छ? सिराको त आफ्नै तयारी के छ?
भन्नुपर्दा अब सरकारले यो कोरोना नियन्त्रणको लागि के विभिन्न खालको गाउँपालिका, नगरपालिका र यो के भन्छ यो प्रदेश सरकारले विभिन्न किसिमको चाहिने योजनाहरू निकाले तापनि जुन हिसाबले हामीले हेर्दाखेरि चाहिने क्वारेन्टाइनको अवस्थाहरू राम्रो अवस्थामा नरहेको अवस्था पहिले पनि थियो र अलमलमा थिए स्थानीय सरकारहरू के गर्ने र के नगर्ने, र व्यापक मात्रामा स्थानीय सरकारहरूले यो क्वारेन्टाइनको आइसोलेसनको नाममा लाखौँ लाखौँ रकम चाहिने खर्च गरिरहेको अवस्था छ भनेपछि अब क्वारेन्टाइनको व्यवस्था भन्दाखेरि अब क्वारेन्टाइनमा योभन्दा अगाडि क्वारेन्टाइनमा थोरै मानिसहरू, स्थानीय स्तरको मानिसहरू हुँदा ठिक ठिकै थियो र अहिले हाल भारतबाट हजारौँ हजारौँको सङ्ख्यामा चाहिने भारतीयबाट चाहिने भारतका विभिन्न राज्यहरूमा काम गरेर फर्किएका हाम्रा नेपाली दाजुभाइहरू यो नेपाल भित्रिसकेपछिको अवस्थामा झन् नै तरासको एउटा वातावरण छ र भारतको सीमा अझै पनि अब एउटै नाका सिराहामा जस्तै सानो झोला गरेर 6वटा नाका छ भन्ने एउटा नाका मात्र मार भन्ने एउटा नाका छ, त्यो नाका मात्रै त्यो नाकाबाट प्रवेश मात्र दियो भनेपछि हजारौँको सङ्ख्यामा त्यो स्थान त्यो ठाउँमा चाहिने सीमा 10 गजा क्षेत्रमा बसिरहेको अवस्था छ र उनीहरूलाई पनि अब खानपानको सीमा क्षेत्रमा व्यवस्था हुँदैन। 2 देखि 4 दिनसम्म लगाएर केही केही मानिसहरूलाई टिप्परमा नगरपालिकाले टिकटमा चढाएर जुन जुन नगरपालिकाको उनीहरू हुनुहुन्छ त्यो नगरपालिकामा उहाँहरूलाई पठाउने गरेको अवस्था छ। र खास गरेर यो नगरपालिकाहरूले जुन जुन क्वारेन्टाइन बनाइएको अवस्था छ, लाखौँ लाख रुपियाँको बजेट चाहिने विनियोजन गर्छ र त्यस ठाउँमा न खाने व्यवस्था राम्रो छ, न सुत्ने व्यवस्था राम्रो छ र उनीहरूलाई जुन एउटा यो कोरोनाको एउटा उद्योगको 2 नम्बर प्रदेश उद्योगको रूपमा चाहिँ परिणत हुँदैछ। प्रकाशजी, भन्नुपर्दाखेरि
गणेशजी, जस्तो अब तपाईँले भन्नुभयो नि, जस्तो क्वारेन्टाइनको लागि बजेट त विनियोजन गरेको छ, क्वारेन्टाइनहरू चाहिँ सानो छ, जस्तो अहिले त अब गर्मी पनि बढिसकेको छ, क्वारेन्टाइन भवनहरू चाहिँ कस्तो छ? जस्तो सिराहाकै कुरा गरौँ न, त्यहाँको चाहिँ क्वारेन्टाइन भवनहरू चाहिँ कस्तो छ, कहाँ बनाएको छ, कसरी बनाएको छ?
प्रकाशजी भन्नुपर्दाखेरि अब यो क्वारेन्टाइनहरू पहिलेदेखि नै निजी घरहरूमा कुनै ठाउँमा राखिएको छैन र यस्तो हुन्छ भनेर यस्तो ठाउँमा बनाउनु पर्छ भन्ने पनि थिएन र खास गरेर विद्यालयलाई नै प्रयोगमा ल्याएको छ। र सिराहा जिल्लाको भन्दाखेरि सिराहा जिल्लाको उसै पनि तराई जिल्लाहरूमा यो विद्यालयहरूको अवस्था नाजुक नै छ। खानेपानीको सुविधा पनि छैन। एउटा विद्यालयमा 2 देखि 3-3 हजार जति विद्यार्थी रहने गरेको छ र विद्यार्थी हुँदा पनि दुईटा शौचालय रहेको छ र एउटा चापाकल छ। त्यो चापाकल पनि सुक्ने अवस्थामा छ। किनभनेदेखि अब खानेपानीको व्यवस्था चाहिँ छैनन् र उनीहरूलाई सुत्ने व्यवस्था छैन र जुन क्वारेन्टाइन बनाइएको छ त्यो विद्यालयमा हो। त्यो विद्यालयको अवस्था पनि त्यो भुइँमै चाहिँ एउटा चाहिँ यो ओछ्यान भन्छौँ हामीहरूले, त्यो ओछ्यान लगाएर एकजना र एउटा कोठामा कमसेकम 8 देखि 10 जनासम्म चाहिँ त्यो चाहिँ यो क्वारेन्टाइनमा राख्ने गरेको छ र एउटा दूरी पनि मेन्टेन गर्नुपर्ने अवस्था छ, त्यो दूरी पनि छैन र धेरै एउटा दूरी बनाएर एउटा कोठामा दुईटा, जब किनभनेदेखि जतिजना भारतबाट आउनु भएको छ उहाँहरूबाटै सरेको अवस्था, जस्तो कि सिराहा नगरपालिकाको क्वारेन्टाइनबाटै 6 जना नै हिजो नै उहाँको लाई जाँच रिपोर्ट जुन आएको थियो र क्वारेन्टाइनमै जाँच गरेको मानिसमा जो भारतबाट आएका थिए उसमध्येमा सिराहा नगरपालिकामा रहेको क्वारेन्टाइनबाट 6 जना चाहिँ नै पोजिटिभ चाहिँ फेला परेको अवस्था छ। र अब त्यो पोजिटिभ भएका मानिसहरू साथी भएर नै भारतको विभिन्न ठाउँबाट आउनु भएको छ र उहाँबाट उहाँलाई पनि सरेको हुनसक्छ। त्यस कारणले सरकारले के गर्नुपर्छ भनेपछि कमसेकम दूरी मेन्टेन गरिदिनुपर्छ। दूरी मेन्टेन गरिसकेपछि अनि त्यो मात्रै हुन्छ र एउटै कोठामा 8 देखि 10 जना मान्छे साँघुरो कोठामा राखेपछि यो जुन कोरोनाको यो महामारी छ झनै विकराल रूप लिने अवस्था छ। प्रकाशजी,
गणेशजी, जस्तो अब यो तपाईँ क्वारेन्टाइन भवनको चित्रण गरिहाल्नुभयो तपाईँले, अनि जस्तो मानिसले त्यो जस्तो यति धेरै सङ्क्रमण बढेको छ, भारतबाट धेरै मानिस आएका छन्, सङ्क्रमण पनि वात्तै बढिदिएको छ, प्रदेश 2 मा त झनै बढेको छ। अब यो सङ्क्रमण बढ्दाखेरि चाहिँ त्यहाँको स्थानीयहरूको भनाइ चाहिँ के छ? जस्तो उनीहरू लकडाउनको पालना कति गरिरहेका छन्, तपाईँले भने जस्तो व्यक्तिसँगको दूरी उनीहरूले कति राखिरहेका छन्, के छ त्यो अवस्था चाहिँ?
अब एक साता भयो यता चाहिँ यहाँ जिल्ला प्रहरी कार्यालय सिराहाका एसपी साहब हुनुहुन्थ्यो, उहाँको गाडी चलाउने चालक र उहाँको अंगरक्षक जो बडीगार्ड भन्छ उहाँ दुईजनामा चाहिँ नि कोरोना पोजिटिभ भइसकेपछि एसपी साहब पनि, यहाँका एसपी साहब पनि क्वारेन्टाइनमा बसिराख्नु भएको छ र सिडिओ साहब पनि क्वारेन्टाइनमा बसिराख्नु भएको छ। र खास गरेर यो एक साता अगाडि एउटा सुरक्षा कर्मीहरूको जुन चहल पहल थिए जिल्लामा चौकहरूमा गाउँघरहरूमा आर्मीहरू पनि जाने क्रम थियो र त्यस कारणले चाहिँ अब चाहिँ दुईजना प्रहरीमा फेला परिसकेपछि प्रहरीहरू पनि डराएको अवस्था छ र चोकमा ड्युटी गर्न जुन चेक जाँच एउटा हुन्थ्यो त्यो चेक जाँच हुँदैन र प्रहरीको जुन घुमफिर हुन्थ्यो त्यो पनि कम गरेर मतलब ठिक ठाउँमा बसेर टाइम पास गर्ने मात्र गरिएको छ प्रकाशजी। र दोस्रो कुरो प्रहरीमा नै भइसकेपछि प्रहरी स्वयं आतङ्की बनेका छन् यहाँ सिराहामा। र खास गरेर भन्दाखेरि अब यो जन समुदायहरूमा स्थानीयवासीहरू कस्तो छ भनेपछि सिराहा जिल्लामा सबै जिल्लामा कोरोनाको पोजिटिभ रोगी फेला परिसकेपछि सिराहामा फेला नपरेको अवस्था थियो, तर ह्वात्तै 5जना 6जना गर्दा गर्दै आजको मितिदेखि 30जना भइसकेपछि यहाँका मान्छेहरू आतङ्कित नै बनेका छन् र 30जना अब प्रत्येक गाउँपालिका र नगरपालिकामा जुन क्वारेन्टाइनमा राखेको मानिसहरूबाट जुन पोजिटिभ निस्किरहेको अवस्था छ त्यसपछि यहाँका मानिसहरू एकदमै तनावमा परेका छन् र एकदमै कस्तो कस्तो महसुस गरिरहेको छ, डराएको अवस्था छ र बजारमा निस्किएपछि आफै सावधानी अब प्रहरीले हामीले हाम्रै लागि भनेको छ र हामी आफैले स्वयं गर्नुपर्छ र उहाँहरूले आफै दूरी मेन्टेन गरेर अलि हिडडुल गरिराख्नु भएको अवस्था हामी देखिरहेको छौँ। प्रकाशजी।
गणेशजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। गणेश शाह हुनुहुन्थ्यो सिराहाबाट र सिराहाको उहाँले हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। सिराहामा अलिकति त्यहाँको अवस्था अलिकति फरक के बन्यो भने भारतबाट धेरै मानिसहरू आएका छन्, उनीहरूमा सङ्क्रमण देखा परेको छ। सिराहा त्यस्तो जिल्ला पनि हो दर्शकवृन्द जहाँ कम मानिसहरूलाई कोरोना भाइरसको सङ्क्रमण देखा परेको थियो, तर पछिल्लो दिनमा त्यहाँ सङ्क्रमितहरूको सङ्ख्या बढेको छ। क्वारेन्टिनको अवस्था अलिकति नाजुक देखिएको छ। सरकारी र सामुदायिक विद्यालय जहाँ अन्य जिल्लाहरूमा गरिएको छ त्यसै गरी त्यहाँ पनि ती विद्यालय भवनहरूलाई क्वारेन्टाइन भवनको रूपमा विकास गरिएको छ। र सिराहाको अलिकति फरक चाहिँ त्यहाँको प्रहरी इन्चार्ज एसपी, उहाँको सुरक्षा गार्ड पिएसओ पनि क्वारेन्टाइनमा हुनुहुन्छ, उहाँहरूलाई पनि कोरोना भाइरसको सङ्क्रमण देखा परेको छ। यसबाटै बुझ्न सकिन्छ कि कुन तहसम्म कोरोना भाइरसले असर गरेको छ भनेर। प्रदेश 2 अहिले सबैभन्दा बढी सङ्क्रमितहरूको सङ्ख्या भएको प्रदेशको रूपमा रहेको छ। त्यसैले गर्दा सावधानी बढी अपनाउनु पर्ने तहमा प्रदेश 2 परेको छ। तर प्रदेश 2 मा जस्तो सुरक्षाकर्मी र त्यसको प्रमुख नै सङ्क्रमित भइसकेपछि अलिकति फितलोपन आएको छ भनेर हाम्रो साथीले जानकारी दिनुभएको छ। सिराहाको यो खबर हो र यसरी देशभरकै स्थिति हेर्दाखेरि सबैजसो सरकारी र सामुदायिक विद्यालय भवनहरू क्वारेन्टाइन भवनको रूपमा परिणत गरिएको छ र त्यो भवनहरू परिणत गरिएसँगै यसले अर्को एउटा प्रश्न जन्माइदिएको छ कि सरकारले जसरी निर्देशिका जारी गरेको छ स्कुल विद्यालय सञ्चालन गर्ने भनेर, त्यो कसरी सञ्चालन गर्ने त्यो एउटा प्रश्नको रूपमा रहेको छ। र यदि सरकारी स्कुल र सामुदायिक स्कुल क्वारेन्टाइन भवनको रूपमा विकास गर्ने तर निजी स्कुल सञ्चालन गर्ने तयारी सरकारको हो भने त्यसले फेरि अर्को प्रत्युत्पादक परिणाम पनि ल्याउन सक्दछ। सरकारले नीति बनाउँदा यस कुरामा पनि ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। कोरोना अपडेट सम्बन्धी यो विशेष कार्यक्रम अहिलेलाई यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।